मेरा साना दुःखले आर्जिएको मुलुक होइन, सबै जातको फुलबारी हो। सबैलाई चेतना भया यो फुलबारी छोटा बडा चारै जात छत्तीसै वर्णले यसलाई सम्भार गर्नु।
मात्र यति शब्दहरूले नै आजको हाम्रो यो भिडियो के र कहाँको बारे हो भनेर मजासँग चिनाइदिइसक्यो।
Welcome to our new ऐतिहासिक historical vlog. We are heading towards our only हजुरबा। आज हामी हजुरबालाई भेट्न जाँदैछौँ। हाम्रो पृथ्वीनारायण शाह हजुरबालाई भेट्न जाँदैछौँ। हामी चाहिँ हजुरबातिर गएर यसो हामीले पनि केही टिप्सहरू, केही स्ट्राटेजीहरू सिकाउनु, आफ्नो जिन्दगीमा केही गर्ने भनेर सिक लिन जाँदैछौँ। अब ढाड कति दुख्ने हो, शरीर कति दुख्ने हो थाहा छैन, हामीले धुलो कति खाने हो थाहा छैन। तर बाटा बाटा के हुन्छ हामी अपडेट दिइरहेको छौँ। तिमीले केही भन्नु छ भने भन है सहयात्री। हाम्रो यात्रा अब गोर्खाको यात्रा सुरु भइसकेको छ हाम्रो भण्डारीबाट। भण्डारीबाट स्कुटरमा हिँडेछौँ। चस्मा हान्नुपर्ने रहेछ।
कतैतिर अत्यन्तै हिलो थियो भने कतैतिर एकदम चिल्लो रोड थियो, जहाँ चाहिँ रकेट जसरी उड्न पनि मिल्थ्यो, भन्नाले गुड्न मिल्थ्यो। र हामीले अब के गर्नु, गुडिहाल्यौँ रकेट जसरी।
दमौली दमौली हिँड्न माया मैसँग रमौली।
नियरली 1 घन्टा पनि नबित्दै हामी हामीलाई दमौलीसँग जोड्ने पुलमाथि चढिसकेका थियौँ। भनेपछि हामी कतिको फास्ट आयो होला आफै सोच्नुहोस्। र अब भने हाम्रो यात्रा खासै टाढाको हो जस्तो फिल भने हामीलाई भएको थिएन है।
A few moments later.
हालत हेरिहाल्नु ल, हेर्नु यहाँ जुत्ताभरि कपडाभरि हिलो छ्यापेर यस्तो यस्तो छ हालत यहाँ। के भन्ने, पहिला जुत्ता सफा गरौँ है। अब बल्ल तल्ल बची बची आएको म्याक्चुली लास्टको गाडीले, अरू कुनैले पनि छ्याप्दैन, लास्टको गाडीले यस्तो छ्यापिदिरहेको हिलो। अरे अङ्कल, हजुरको चाक दुखेको छैन? बस्दाखेरि चाक दुखेको छैन? यता देखाउने, बस्दाखेरि चाक दुखेको छैन हजुरको? मेरो त लास्टै दुखेको हो।
कहाँसम्म हो? पूर्व हो, हामी झापा हो, झापा। कति घन्टा पुगिन्छ झापा?
कहाँ? ए, हामी झापा हिँडेको अङ्कल।
कति बेर लाग्छ झापा पुग्न? बेलुका पुगिन्छ?
चूतिया बनाया तुमको।
अब स्कुटरको टङ्की त फुल थियो, तर हाम्रो टङ्की भने चाहिँ एकदम इम्टीमा गइरहेको थियो र हामीलाई अब जरुरत थियो एउटा खाजा घरको, किनभने अब रेस्टुरेन्टमा त हामी पैसा तिर्न सकिन्न, त्यसैले हामी खाजा घर खोजिरहेको थियौँ, त्यो पनि आबु खैरेनीमा।
फाइनली हामी कति घन्टा लाग्यो यहाँ? 2 घन्टा भयो अहिले हामी हिँडेको?
भयो।
फाइनली हामी आबु खैरेनीको यो खाजा खाने ठाउँतिर छ। Nearly 2 hours, near 2 hours कि मोर देन that?
2 hours 15 minute.
लगभग 2.25 घन्टा जति भयो होला हामी हिँडेको। एकदम चाक त त्यति साह्रो दुखेको छैन आज, बट our today is Mitra. So finally अब हामी खाजा खान जान्छौँ, तर अलिकति उसो नि के भने चाहिँ तिन चारवटा एकै ठाउँ खाऊँ, कहाँ जाने, कहाँ जाने, कहाँ जाने, कहाँ जाने।
यस्तो घामले पाकेको हामी पकाएको चाउचाउमा अन्डा हालेर खान भने पछाडि परेनौँ। र अब एकैछिन के गर्ने त, मोबाइल खोलेँ, मोबाइल निकालेर हान्न लाएँ हेडसट।
One week later.
पुग्न अलि टाढै छ है भन्ने सोचले अब हामी यहाँबाट झोला बोकेर निस्कियौँ।
के को रहेछ तर?
फाइनली हाम्रो पृथ्वी हाइवेबाट छुट्टिने बेला पनि आइहाल्यो र हामीले यहाँबाट दाहिने मोडिएर लाग्यौँ हाम्रो एकमात्र गन्तव्य पृथ्वीनारायण शाह हजुरबालाई भेट्ने ठाउँ गोर्खा दरबारतिर।
Welcome to Gorkha.
Marshyangdi बगेर नारायण
ओए, त्रिशुली र मर्स्याङ्दी मिसिने ठाउँ यही हो क्या? यो त कडा छ। यस्तै बाटो नतानेर हिँडेर आउनु पर्ने।
हिँडेर माथि गएको, त्यहाँ गोर्खा बजारमै छोडेर स्कुटरमा। कास्की राज्यकोबाट आएको हामी। मलाई अलिकति के फिल भइरहेछ भने कहाँबाट हामीलाई ढुङ्गा, माथिबाट ढुङ्गा बर्सिन्छ हामी, किनभने कास्की राज्यको हो नि त हामी त। कास्की राज्यको मानिसहरू तिमीहरू हाम्रो गोर्खा राज्यमा आउने दुस्साहस कसरी गर्यौ भनेर चाहिँ हामीलाई तिर तिर चलाइन सक्छ। हामी त्यही भएर अलिकति सतर्क ध्यानपूर्वक हिँडिरहेछौँ। अगाडिबाट गोरिल्ला अट्याक हुन सक्छ माथिबाट, त्यही भएर अलिकति ध्यानपूर्वक हिँड्नुपर्छ। फाइनली अब यहाँ मूलको पानी खाने। हेलमेट त फुकालौँ न यार, मास्क पनि फुकालौँ। हेलमेट फुकालौँ, मास्क फेरि झुसिल किलो बित्ला हौ। बत्तलाई त पानी भर्नुपर्छ। गोर्खाको झुसिल किलो लिएर हामी कास्की जाने।
लाने हो, लाने हो।
के हो यहाँ त ढन है। आहा, मजेदार छ, खाऊ न।
बोतल ल्याउ न, बोतल यति त कसरी खाने?
ए, मुख जोडिदेऊ न। हुन्छ। हिजो अझै पल्टेको रहेछ कि यहाँ। हेर्नु न सबै फुटाफुट।
स्कुटी रहेछ।
पहिले यो ठाउँ नआएको पनि होइन, यो ठाउँ नदेखेको पनि होइन र यो बाटो नहिँडेको पनि होइन। तर जुन आज यो अनुभव थियो त्यो अरू कहिल्यै पनि पहिला मैले पाएको थिइनँ। जुन नेचर फिल थियो र जुन बाटो थियो, आहा, यसको एक्सपिरियन्स म हजुरहरूलाई सुनाउनै सक्दिनँ। This was literally of another universe.
आज 150 किलोमिटर, 200 किलोमिटर त हिँडिन्छ होला एकैछिन।
अगाडि देखिएको पहाडमा जुन बजार थियो, हो त्यही बजारमा थियो हामीलाई पुग्न।
आज रातै पर्ने हो कि जस्तो लागिरहेको थियो यो बाटो देख्दाखेरि।
सायद हामी त्यतै हो क्या जाने घुम्दै, गोर्खै हो क्या त्यो। हुन्छ हुन्छ।
पढाइमा खासै रुचि नभएको म अहिले आएर कसैले तिम्रो फेभरेट सब्जेक्ट कुन नि भनेर सोध्ने थियो भने पक्कै पनि मैले हिस्ट्री भनेर भनिदिन्थेँ होला।
अब आउँदैछ।
सोच्दा पनि अचम्म लाग्ने, त्यत्रो टाढा देखिएको यो बजार हामी करिब करिब 15 मिनट पनि लागेन होला पुग्न। आहा, मैले त विश्वास मान्नै गाह्रो भइरहेको थियो।
इसका मतलब
फाइनली अब केही मिटरको दूरीमा मात्र थियौँ हामी दरबारबाट, र दरबारको नजिक भएर पनि होला मनमा एक तरिकाको साहसीपन भनौँ या एक प्रकारको त्यो छुट्टै अनुभव फिल भइरहेको थियो।
फाइनली हामी अब उकालो चढ्दैछौँ। हाम्रो म दोस्रो पटक हो है, यो मेरो दोस्रो पटक हो, हाम्रो दोस्रो पटक हो यो पालि। ठिकै छ। अलि हामी 8 कक्षा आउँदाखेरि चाहिँ थिएन यहाँ, तर हाम्रो हजुरबाको फोटो चाहिँ अहिले चाहिँ राखेर रहेछ। पृथ्वी हजुरबा, यसरी हजुरले पनि फोटोबाट दर्शन गर्नुहोस्। चिजगर ठिकै छ।
खिचिरहेको छु मैले।
यिनी भयङ्कर भयङ्कर पुरानो होला यो पनि चौतारा।
चौतारा अब ओइ माथि जाने नि रहेछ त बाटो, जानुपर्छ यार।
ओ जाऊँ न त माथि गएर,
सिधा पाइला चढ्ने त
सिधो भइरहेछ।
कति माथि छ, थोरै माथि होला।
ऊ पल्लो कोट जाने बाटो धेरै माथि छ यो त,
चल्दैन त के भयो,
चल्दैन।
टाइम ल्याप्स बनाउँछु, चिटिङ बनाउँछु।
ओके, म चाहिँ भिडियो बनाइरहेको छु म चाहिँ। सो हामी चाहिँ उपल्लो कोट जाने बाटो चाहिँ हामी चढ्दैछौँ। यहाँ फेरि मेरो हातबाट मोबाइल लिएर कुद्दै लाने यार हाम्रा मित्रहरूले, होमोसेपियन्सहरू।
मेरो त जुत्तै चिप्लेको त किन हो?
मेरो चिप्लेको नि, तिमी त स्पोर्टी हो भन न।
त्यहाँ दामी हो कि ठाउँ
त्यसै राजा बस्छन् नि, त्यो माथि पृथ्वीनारायण शाह।
अहिले यस्तो छ, पहिला कस्तो थियो होला?
पहिला यहाँ कस्तो थियो होला भन्ने कुरो हो कि। यो बुटोहरू त त्यो बेलादेखिकै होला सबै।
त्यो ठुल्ठुलो त होला।
यो अगाडिको चौतारा चाहिँ होला। जाऊँ न, जाऊँ माथि जाऊँ। यहाँबाट सिपाहीहरू दुश्मनहरूले हमला गर्लान्, सबैमा चेतना भया, सबैले भार्ला लिएर बस्या।
सिद्ध गुफा जाने रे यहाँबाट उक्लिने
यहीँबाट हो गुफा। ओ my God, गुफा यहीँबाट हो।
होला।
ओए अँ यार, यहीँबाट। ओए गुफा रहेछ नि त। ओए रहेछ यहाँ त। चढ्दिने गुफा, चढ्दिने।
कहाँ कहाँ छ गुफा?
यहीँ आहा गुफा हेर, देखेनौ? ऊ त्यहाँ हेर न भित्र,
जाने बाटो त छैन, मान्छे हिँडेको।
सिधा पाइला।
मन्दिर त पहिला नि हेऱ्यो नि त, यता हेरेको थिएन नि त।
सीता पाइला कि यही हो र? ए सीता पाइला रे, उस सिद्ध पाइला।
ओहो यस, यो हो नि त, यहाँ हान्नुपर्छ नि त फोटो। अनि कहाँ आयौँ हामी? यस, फोटो हान्ने ठाउँमा आयौँ हामी। My God,
On top of Gorkha. चप्पल खोल जुत्ता।
the top of Gorkha. Yes, M plus B रे। ए आमा, को हो यो बोका? एम प्लस बी तल यहाँ पनि छोडेनस् तैँले।
भगवान्को मूर्ति नै हेर।
तपाईँले यो एङ्गलबाट चाहिँ पहिला भ्यू देख्नु भएको थिएन होला, यहाँबाट एक भ्यू हेर्नुहोस्। हामी यो दरबार उताबाट यता माथि चढेर यताको भ्यूहरू यो वन जङ्गल एक्सप्लोर गर्दैछौँ यता भनौँ। अब त्यही अलिकति चिप्लो छ यता चाहिँ। के छ भन्दाखेरि चाहिँ अघि नै बाटोमा नि एकदम चिसो हावा आइरहेको थियो यता, त्यस्तो गर्मीमा पनि खासै गर्मी चाहिँ छैन। अघि नै अलिकति माथि टप भएर नि हो, अलिकति खुल्ला भएर नि पुरै घाम परेर अलिकति हामीलाई पसिनाले घेर्यो, तर यता चाहिँ अलिकति शीतलै छ भनौँ न। राम्रो, एकदम एकदम राम्रो भ्यू। आऊ आऊ, म माथि छु, माथि आऊ। हल्का केटीहरूको आवाज सुने, त्यही भएर यसो बोलाएको, म यहाँ छु है भनेर। यो ढुङ्गा पनि त्यही हाम्रो हजुरबाको पालादेखिकै ढुङ्गा हुनुपर्छ। कहाँदेखि आउँछन् हौ यत्रो ढुङ्गा यहाँ माथि माथि यार? हुन त यो साला उसै सबै ढुङ्गाकै होइन नि पहाडै। ओहो ओहो, अलि हाम्रो 2000 अथवा 1700 1800 विक्रम सम्वतमा चाहिँ यहाँ चाहिँ पोस्ट हुने गर्दो रहेछ एउटा। यहाँ चाहिँ हाम्रो पेहरदारी दिन्थ्यो होला हाम्रो एकजना के अरे सिपाहीले, जहाँसम्म लाग्छ मलाई। यहाँबाट माथि जाने पनि केही थियो होला माथि पनि। ओहो, यो रुखहरू, ओह my God, वाह। यहाँ माथि के रहेछ नि, यहाँ टिनसिन हालेको हो कि के हो?
अनि त कति माथि हो भने
यस्तो माथि ल्याएर यहाँ कसरी बनायो यत्रो?
सानो गिटी बालुवा कसरी हो
भूमिगत नि के हो
माओवादी र पिस
भिडियो त हुँदाखेरिको के नि यो?
लडाइँ भएको
ए हाम्रो माओवादीले ओगटेको ठाउँ हुनसक्छ यो, हाम्रो प्रचण्ड हजुरबाको उसके।
माओवादीले ओगटेको होइन, सैनिकहरू बसेको
ए सैनिक यहाँ उस गरेर, ओहो टोइलेट पनि रहेछ सैनिकको पालाको, सैनिक इलाका फुलबारी ब्यारेक अरे। त्यो फाइट पनि भयङ्कर हुँदो है त्यो बेला त।
यहाँ बसेर निगरानी गर्थ्यो।
राइट,
यो बाटो त कहाँ जान्छ?
यो बाटो त भ्याइँदैन होला हौ, माथिसम्मै छ कि।
ऊ त्यसमा जानु न फर्किनु।
हामीलाई फेरि पृथ्वीनारायण शाहको बाको आत्माले समात्लाई
दुईजना मात्रै छ, कोही पनि छैन।
सबै। यो नि यो इलाका अलिकति भुतिया भुतिया रहेछ है, खासै कोही नआउने, त्यतै तलतलै हो अलिकति हलचल हुने। ल हेर है, हो पक्कै सैनिक चाहिँ बसेकै हुने।
दरबार माथि रहेको यो ठाउँ पहिले कस्तो थियो होला भन्ने काल्पनिक प्रश्नका साथ हामी यसलाई निहाल्दै थियौँ।
गोली बारुदहरू पड्कायो होला त्यो बेला,
चाबी
अहिले चाबी लाएर के हाल्ने।
बाटो खुल्लै
58 भनेपछि आज कति 81 है, 20 22 22 25 वर्ष अगाडिको यो
घर हेर्दा पनि कति राम्रो ढुङ्गाको रहेछ है, कमेरोले लगाएको।
ढुङ्गाको हो नि यो सबै। उस त्यो माटोको होला, तल माटो माथि सेतो चाहिँ उस चुना। हामी चाहिँ यहाँ बस्दा बस्दै चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि चाहिँ, हामी यहाँ बस्दा बस्दै चाहिँ हामी त्यो 1700 अथवा 1800 विक्रम सम्वत 1800तिर पुगेर यहाँ भर्खरै सैनिकहरू पुरा सैनिकहरू निस्केर हामीलाई बन्दी बनाएर लिएर गएको अरे कि त्यो कस्तो के हुन्थ्यो होला कि त्यो सिचुएसनमा के त्यो। अनि यहाँबाट सैनिकहरू झर सबै सबतिरबाट घेरेर हामीलाई होइन यिनीहरूले के लगाए हुन्, यिनीहरू कहाँदेखि आया हुन्, यो देशको लागि यिनीहरू खतरा हुन् भनेर हामीलाई लिएर गएर बन्दी बनाएर पुरा के गर्थ्यो होला त्यो बेला, छाला काट्थ्यो होला त्रिशुल निहालेर, फेरि हाम्रो पनि छाला काट्थ्यो होला। कपडा हेरेर के हो यो, यो के हो भन्थ्यो होला, फोटोसोटो खिच्थ्यो होला। त्यो अहिले फेरि हामी अनि फेरि फर्केर त आउन नसकिएला, तर यो फोन चाहिँ यहाँ भेटियो भने चाहिँ यो अहिले फेरि त्यो 1800 बेलाको फोटोसोटो भिडियो सिडियो हामी पाइन्थ्यो कि भन्दा तिनीहरूले फोन चलाउनु फोन के हो भन्ने केही थाहा थिएन। फोनको कुरा अनि पढाइसढाइ बारेमा केही हुन त चिठी लेखिन्थ्यो भने त पढाइको बारे यताउता त थाहा थियो, तर यो न त टिभी न त रेडियो न त केही दिन्थेन कि त्यो बेला। भनेपछि त अनि त्यस्तो के हो के हो यो त, यो यिनीहरूले हाम्रो उस पड्काउनलाई लिएर आएका हुन्, हाम्रो अब सबै दुश्मनलाई खबर गर्ने भए हाम्रो यो लिएर आएर भन्थ्यो होला हामीलाई चाहिँ ठाउँको ठाउँ कि यहीँ त हुन्थेन, हामीलाई सियर पृथ्वीनारायण साथी लिएर गएर बन्दी बनाएर राखेर हामीलाई छाला काटेर हामीलाई सोध्थ्यो होला के के हो, तिमीहरू कहाँदेखि आएको, किन आएको, तिमीहरूको उद्देश्य के हो यहाँ आउनुको, हाम्रो राज्यमा आउनेको तिमीहरूको उद्देश्य क्या हो भनेर सोध्थ्यो होला। सोद्धाखेरि अलिकति त्यो उस आउने क्या, मजा आउने क्या। अन्त हेर्नु नि यो त्यही बेलाको कि सबै। हामी पो भर्खरै आइयो, हामी पो अहिले यहाँ 200 कति वर्ष भयो अहिले, 1800 भनेपछि त 81 भनेपछि 300 वर्ष भयो, 300-400, 400 वर्ष भयो होला, 200 वर्ष अगाडि। सबैमा चेतना भया, दुश्मनहरू आए तिनीहरूको छाला काट्या भन्छ, त्यही नै हो।
ल यो चाहिँ हाम्रो यता पछाडिबाट आएको चाहिँ गेट हो। यो गेट चाहिँ हाम्रो 1800 विक्रम सम्वत 1800बाट नै हो। यो इट्टा पनि हुँदो रहेछ त्यो बेला। ओहो, हाम्रो पृथ्वीनारायण शाहका सेनापतिहरूले यहाँ बसेर पहरादारी दिएको बेला।
जाए वान पिक प्लिज, एक यसरी के एक मुहा, हजुरको मुहादेखिको चित्र म यो यसमा कैद गर्न चाहन्छु भनेर यसरी भनिन्थ्यो होला। यो कस्तो डेन्जर बलियो हो कि यो छ नि, यो यति बलियो, यति बलियो बनाएको यो त्यो बेला यस्तो कस्तो दामी बनायो होला हौ। यो भयो है। यो हेर्नु त यहाँ कत्रो हौ, यो त जस्तो पायो त्यस्तोले त कहाँ सक्नु, यत्रो मोटो हो। हिजो आजको हाम्रो घर कत्रो हुन्छ, यत्रो यत्रो हुन्छ, कत्रो मोटो हो यो हेर्नु। यो भयो, यो ढोका हेर्नु कत्रो यत्रो मोटो, डेन्जर भारी हो क्या ढोका। यो ढोकै होला कम्तीमा नि, यो ढोका कति किलोको होला? यो एउटा ढोका होला कम्तीमा नि 80 किलोको हो कि त। यो ढोका होला एउटा 80 किलोको, यो नि हुनसक्छ 80 किलोको लगभग है। मलाई ठ्याक्कै त मैले त्यति भने जस्तो लाग्यो, तर ठ्याक्कै त थाहा छैन, तर लगभग 80 किलोको चाहिँ हुनसक्छ। यो त्यही ऊ बेलाकै हो कि, यो ऊ बेलाकै हो यो। त्यहाँपछि हामी यहाँबाट माथि लाग्छौँ है। यस, यो पनि त्यही पहिल्यैदेखिको हो, यो सबै ढुङ्गा सबै। यो पनि पहिलाकै हो, यो सबै पहिलाको हो। ओ यस, पहिले यहाँ ढुङ्गा बसेर सुट्टा मार्थ्यो होला हाम्रा सेनापतिहरू होइन, उहाँहरूले। सुट्टा त त्यो बेला इन्भेन्ट भएको थिएन कम्तीमा पनि, त्यो हुक्का सुक्का, हुक्का नि होइन, त्यो गाँजा चाहिँ त्यो बेला चाहिँ पक्का थियो पनि थियो। ओहो ओहो ओहो, ओहो ओहो, फाइनली हामी चाहिँ माथि आयौँ। यस, यही नै हो इन्ट्रेन्स, दरबारको इन्ट्रेन्स एउटा यताबाट यही हो है दरबारको इन्ट्रेन्स। पुलिस ब्यारेक प्रवेश निषेध। हेर्नु त त्यो समयको ढोका। ओ यस, शीतलपट्टि यहाँ बसेर चाहिँ ट्याक्क यहाँ। ओहो, यो त्यही बेलाको हो यो। यहाँ बसेर कोही आउँछ कि ओहो, हाम्रो तलको देख्नुभयो दरबार, तलको दरबार, यो माथिको सट्ट तलको पनि देखिँदो रहेछ यहाँबाट। अब कोही के अरे यहाँबाट
कुनै अहिले पो केही घरहरू छैनन्, सबै उसोहरू देखिन्थ्यो होला। केही इनिमीका केही उसोहरू आयो भने यहाँबाट मस्त देखिन्थ्यो सबै। सर यहाँ बसेर हुन त राजा आफैले पनि यहाँ बसेर, हुन त यहाँ त बस्नै पर्दैन, ऊ माथिबाट बस्थ्यो होला। तल्लो दरबार हेर्नु देखिएछ नि, क्या दामी। तर जस्ट लभ it bro. यहाँबाट यसरी यो चाहिँ झ्याल रहेछ, यो हेर्नुहोस् यो, वाह। यहाँबाट यसरी जताततै भ्यू देखिन्छ हौ यहाँबाट त, हेर्नु त यताउता सबैतिरको भ्यू। हाम्रा मात्र राजा पृथ्वीनारायण शाह, हाम्रो आफ्नै हजुरबा होइन। मेरो साथी चाहिँ कहाँ गयो यार? यो चाहिँ
बाजेलाई त नभन नि यार।
कहाँ चढिसिएको हजुर, कहाँ चढी बक्सिएको हजुर? यो चाहिँ हाम्रो पृथ्वीनारायण शाह जन्मिनु भएको बिल्डिङ भन्नुभयो हाम्रो यहाँ बस्नुभएको सरले। हामी यहाँबाट यो चाहिँ छिर्न पाइएला मेबी जस्तो लाग्छ मलाई। हामीले चाहिँ बुझ्न नसकेको कुरा चाहिँ यो खास त्यो बेला के रहेछ, यो हेर्दाखेरि चिम्टो जस्तो छ। अब ठ्याक्क त्यो चाहिँ हामीलाई अलिकति उस भएन, तर यो के का लागि राखिएको थियो यहाँ चाहिँ? अब कि त अब इनिमीहरूलाई, हाम्रो शत्रुहरूलाई लिएर आएर यहाँ झुन्डाएर के अरे उस गर्ने चलन थियो होला, होइन के थियो अब हाम्रो ठ्याक्क अवश्य थाहा भएन। तर यो चाहिँ जे होस् यहाँ आएपछि चाहिँ हामी अलिकति अलमल परिन्छ, यो चाहिँ के थियो होला, यो के होला, यसले के गर्थ्यो होला त्यो बेला भन्ने कुरा चाहिँ हामीलाई अलिकति दिमागमा चाहिँ घुमिरहेकै हुन्छ होला। तपाईँहरूको पनि घुम्छ होला, मेरो पनि घुम्छ। जतिपल्ट पनि हामी यहाँ आउँछौँ हाम्रो घुमिरहेकै हुन्छ। यहाँदेखि तल यति राम्रो यति राम्रो भ्यू हुन्छ, आम्मै के भन्नु। केही यो भ्यूको यहाँ केही त्यो के भन्छ व्याख्या गर्न सकिँदैन। यो कति राम्रो भ्यू छ, यहाँ एक्सप्लेन गर्न नसकिने भ्यू छ यो। This is that much beautiful this looks. झन् त्यो बेला यहाँ घरहरू, यो तलतिर घरहरू केही नहुँदा त्यो एउटा दरबार, यहाँनिर दरबार यति राम्रो देखिन्थ्यो होला। ओ my God, त्यो गोर्खा गोर्खा हो नि। सो फाइनली हामी अब हाम्रो दरबारलाई चाहिँ बाई बाई भनेर यताबाट फर्कियौँ। हाम्रो पृथ्वीनारायण हजुरबालाई पनि अब हामी बाई बाई भन्छौँ। हजुरबा, हजुरको शरणमा आइयो, अब हामी लाग्छौँ, हामीलाई रक्षा गर्नु होला हाम्रो हजुरबा। ल अब हामी चाहिँ यहाँ घरको लागि अब आइसकेपछि अब के लिएर आइस नि गोर्खा गएर के लिएर आइस भन्दाखेरि अब एउटा चिनो चाहिँ, चिनो टाइपको।
यो नि हो सही। यो दुइटा उठाउने
यो चाहिँ अलिकति खासै भारी लागेको छैन, जस्ट टेक this है। ए यो पनि ठिक छ, but like they are all same यार।
नै हुन्छ। यो कतिको?
त्यही एउटै हो।
तर यो चाहिँ
कति हो?
सानो आलु
अलिकति उस कस्तो कि त्यो
त्यो के दिनुभयो पानी?
होइन, ठिक छ, पानी त छ, कुनमा बढी छ
पानी भएको लैजानु भन्नु।
त्यो पानी छैन,
यसमा खासै छैन क्या, हेर त, सुन त,
कोहीमा छ कोहीमा छैन।
ठिक अहिलेको लागि लागौँ होला।
ल आन्टी धन्यवाद।
ल हुन्छ, धन्यवाद। सो हामी चाहिँ यहाँबाट निस्किन्छौँ अब।
ल
सो हामी चाहिँ अब गोर्खाबाट चाहिँ लाग्न निस्किन लाग्यौँ र गोर्खाबाट फर्किने बेला चाहिँ म एउटा कुरा भन्न चाहन्छु। यहाँ आएर चाहिँ गोर्खा आइसकेपछि चाहिँ मैले एउटा नाराको इन्भेन्ट गरेँ, एउटा नाराको चाहिँ इन्भेन्ट गरेँ मैले। अब पहिला चाहिँ हाम्रो नारा के थियो, के अरे न्याय नपाए गोर्खा जानु भन्ने के अरे नारा थियो नि त। न्याय नपाए गोर्खा जानु भन्ने नारा त छँदैछ, ठिक छ, तर त्यसमा चाहिँ मैले के थपेँ भन्दाखेरि चाहिँ केटी नपाए गोर्खा जानु।
जस्तै
जस्तै यता हेरौँ, तपाईँले यहाँ आएर यसो नजर घुमाउनु भयो भने जति पनि देखिन्छन् सबैले लुङ्गीमा आहा कति राम्री, एउटा होइन कि नराम्री भने सबै राम्री। अनि त्यही भयो नारा चाहिँ गोर्खामा चाहिँ न्याय नपाए गोर्खा जानु मात्र होइन कि केटी नपाए गोर्खा जानु पनि एउटा नारा हो। धन्यवाद।
र यसरी नै हाम्रो प्यारो गोर्खाको भ्रमण हामीले यहीँ टुङ्गाएर फर्कियौँ आफ्नो प्यारै पोखरातिर। Bye bye, bye bye Gorkha.